सलल बगी जाने रङ्गीत खोला, तिमी र म साथ भए हुन्थ्यो होला। सलल बगी जाने रङ्गीत खोला। दैयाको उत्तर हौ तिमी, हेर माया बस्दैछ तिम्रो डाँडा र काँडामा, हेर माया बस्दैछ तिम्रो गाउँघरैमा। कस्तो साइनो बाँधियो।
मैले हिजो चाहिँ भ्लग लागेको थियो मङ्गन।
ए हजुर हजुर।
अन्त यसो हेरेँ, डब्लुबी गाडी देखेँ।
हजुर।
यो बाइक देखेँ, चिने बाइकले।
ए।
तपाईँ नै होला भनेर यसो।
ए।
मेरो ड्युटी यिनीहरू।
ए okay okay okay, thank you so much.
अन्त अब फर्किँदै गर्नुभएको?
हजुर हजुर हजुर।
ल thank you Birju, amazing रह्यो। Thank you, thank you, bye, thank you so much. ल इकोटेलबाट ठ्याक्कै तपाईँहरू अगाडि निक्लेपछि चाहिँ नजारा हेर्नु चाहिँ आम्बो, यो अन्त बवाल नजारा भनेको चाहिँ वाउ। हेर्नुहोस् यहाँ अगाडि। ल तपाईँहरू लाचुङ आउँदै हुनुहुन्छ, नर्थ सिक्किमको टुर गर्दै हुनुहुन्छ भने प्लिज रिमेम्बर इकोटेल। अनि यसको डिस्क्रिप्सनमा मैले डिटेल्स राखिदिएको छु, कन्ट्याक्ट गर्ने, कसरी आउने भन्ने। अनि यतापट्टि ब्याक साइडबाट पनि यस्तो ब्युटिफुल देखिरहेछ कि माउन्ट कटाउ अरे, आम्बो हेर्नुहोस् न, अझै जुम गरिदिउँ अलिकति। अनि ठ्याक्कै स्नोफल भए चाहिँ यहाँ रुखको टुप्पा टुप्पामा चाहिँ यहाँ नजिकै पनि देखिरहेछ यो बबाल। आज क्या मिठो भइरहेको रहेछ नि हौ उयो नजारा, बढिया, बवाल बवाल बवाल। ल केटा हो ल, thank you so much. म पुगेर फोन गर्छु ल, गान्तोक पुगेर। ल ल ल ल ओके। सो अब चाहिँ हामी निक्ल्यौँ इकोटेलबाट। सो सुमेश्वरीको यो ब्युटिफुल होटल रहेछ लाचुङमा, तपाईँहरू स्टे गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा डिटेल छ। अमेजिङ बन्च अफ पिपल काम गर्नेहरू पनि। अनि यहाँको म्यानेजर मेरो साथी छ बिर्जु। सो स्पेसल रेकमेन्डेसन आउनु होला तपाईँहरू, एकदम राम्रो, हामी स्कुलदेखि एकदम बेस्ट फ्रेन्ड, जो हामी त्यस्तो टचमा हुँदैनौँ, तर बेस्ट फ्रेन्डको सायद मिनिङ पनि त्यही होला क्या, जब हामी भेट्छौँ, जब हामी बात गर्छौँ, त्यति बेला हामी हामी हुन्छौँ क्या। त्यो भएर चाहिँ बिचरा यसले नै मलाई कन्ट्याक्ट गर्थ्यो अनि हाम्रो स्टे एकदमै बवाल रह्यो। Now heading towards Gangtok, 127 kilometer जस्तो लागेको थियो, भरे दाले भन्दा त 119 किलोमिटर अरे, तर त्योभन्दा अगाडि हामीले फ्युल अप गर्नुपर्छ, एटलिस्ट मङ्गनसम्म पुग्ने चाहिँ, त्यहाँदेखि मङ्गनमा फेरि हामीले ट्याङ्क भरेर चाहिँ उकालो चढ्नुपर्छ। ल है त। सो स्पेसल रह्यो नर्थ सिक्किमको टुर, यादगार रह्यो। अनि सबभन्दा इम्पोर्टेन्ट भनेको एकदमै कन्भिनियन्ट रह्यो क्या, सायद धेरै मान्छेहरू जुडेर होला। स्पेसल मेन्सन टु अनमोल गुरुङ दा, मिलन साथी, हाम्रो डोन्जिङ ब्रदर जसले हामीलाई पासमा हेल्प गर्नुभयो, लाचेनको स्टे, हाम्रो लाडेन उर्फ केसाङ एन्ड एन्टायर फ्यामिली, लाचुङको इकोटेल बिर्जु अनि एन्टायर टिम, सबै बवाल रह्यो है त। ओके ल अब चाहिँ हामी चाहिँ लाचुङलाई छोड्दै अगाडि बढ्दैछौँ। सो ब्युटिफुल लाचुङ। मैले चाहिँ पहिला आउँदा म लाचुङमा चाहिँ लाचुङमै बसेको, तर त्यो चाहिँ लाचुङ अर्कै अरे क्या, सिङरिङ कि के भन्दो रहेछ त्यसलाई। योपालि चाहिँ हामी प्रपर लाचुङमा बस्ने मौका पायौँ नि त। सो यो चाहिँ प्रपर लाचुङ हो नि त होइन, यहाँ बस्यौँ। अनि हिजो स्नोफल भएको थियो, आज बिहानको नजारा यस्तो ब्युटिफुल देखिरहेको थियो कि अब के भन्नु। वाउ, हरेक पहाडहरूमा उयो देख्दैछ क्या, हिउँ देख्दैछ क्या, बढिया। चलो चलते हैं अब। ओके, सो मस्ट भिजिट प्लेसहरूमध्ये एउटा पर्छ सिक्किम टुरिज्मको one of the finest destination हो लाचुङ लाचेन। तपाईँहरू पनि भिजिट गर्नु होला। ओके, सो लास्ट टाइम आउँदा चाहिँ यहाँ बसेको थिएँ म, यो ग्राउन्डको एक्ज्याक्ट माथिल्लोपट्टिको होटलमा। यसलाई चाहिँ सिङरिङ कि के भन्छ अरे हौ, मेरो साथीले मलाई भन्यो, त्यो त अलिक परै पर्छ नि त भनेर भन्दै थियो क्या।
सो प्रपर लाचुङदेखि चाहिँ अलिक वरपर पर्दो रहेछ यो चाहिँ, हुन त लाचुङै हो है। सो परको चाहिँ अलिक भिड भएको, अलिक क्राउडेड भनौँ न। यो चाहिँ अलिकति उयो कम्ती घरहरू भएको। सो कस्तो ब्युटिफुल ठाउँ क्या हुन्छ नि। यो टुरमा नि भएभरको सबै कुरा एक्सप्लोर गरियो क्या। स्नोफल पनि एक्सप्लोर के अरे भेटाइयो, गुरुदोङमार अमेजिङ होइन, फ्रोजन गुरुदोङमार। खालि एउटा कुरा खालि विश्वास लागिरहेको छ that zero point चाहिँ राम्रोसँगले खिच्न पाएँ होइन, किनकि सिचुएसनै त्यस्तो थियो। सो त्यसको लागि नेक्स्ट टाइम कटाउ त्यो पिक माउन्टेनको लागि नेक्स्ट टाइम पक्कै आउने हो। अनि युमथाङ भ्यालीको फ्लावर्स फुलेको बेलामा आउने हो है त। सो सबै कुरा एउटै टुरमा कहाँ कभर गर्नु फेरि होइन, कतिवटा कुरा छुट्नु पनि त पऱ्यो, मौसम अनुसार हुन्छ नि त। ओके, तर जे भए पनि बवाल रह्यो, बवाल जस्तो रह्यो बवाल रह्यो क्या। ल अब चाहिँ हामी लाचुङलाई बिदा दिँदै अगाडि बढेको टुवर्ड्स मङ्गन। सो मेरो फ्युल त मैले फिल अप गरेँ, I think यतिले मलाई मङ्गन पुऱ्याउँछ कि भन्ने चाहिँ छ। हेरौँ अब पर चुङथाङ पुग्दासम्म, इनकेस चुङथाङमा फेरि भर्नु परे थप्नु परे थपाउँला, तर अहिलेको लागि चाहिँ I think it is इनफै छ। बाटो हेर्नु न हौ, त्यो कहाँ जान्छ होला त्यो बाटोले है, कहाँ पुऱ्याउँछ होला है। अम्बो खतरनाक बाटो रहेछ यो। ल है यस्तो पनि छ है, जाउँ है जाउँ है। ओके, सो अब चाहिँ लाचुङलाई अफिसियल्ली बिदा दिँदै हामी अगाडि बढेको है त। ल सकियो लाचुङको टुर। हेर्नुहोस् न यहाँ झर्ना कस्तो ब्युटिफुल छ है। लास्ट टाइम अमिताभ बच्चन झर्ना भनेको जस्तो लाग्छ यो झर्नालाई मलाई कसैले हो, तर होइन होला, I think यसको नाम होला स्पेसिफिकली। यो चाहिँ चुङथाङदेखि नजिक छ, अनि यो भन्नुपर्दा चुङथाङ र लाचुङ जाँदाको बिचमा भेट्छ क्या यो। अनि अब अहिले भन्नैपर्दा पिक बर्खै हो नि त, ए I mean हिउँदो हो नि त होइन, र पनि पानी यतिको छ भनेपछि राम्रै छ क्या पानीको उयो चाहिँ फ्लो चाहिँ। लास्ट टाइम आउँदा नोभेम्बरमा आएको थिएँ म, नोभेम्बर अझै राम्रो थियो, अहिले फेबमा यतिको चाहिँ छ क्या झर्नाको पानी। झरनाको चिसो पानी मैया, यो पानी त कस्तो चिसो छ होला है, इमेजिन पनि गर्नु सक्दैन हामीले कतिको चिसो छ होला। ओके, सो यो झर्नाको नाम चाहिँ एक्ज्याक्ट के हो तपाईँहरूले प्लिज do comment है, मलाई चाहिँ थाहा भएन। मैले त अमिताभ बच्चन झर्ना भन्थेँ लास्ट टाइम पनि, यो अहिले पनि भनिरहेको छु, तर I think यो चाहिँ राइट नेम होइन होला यसको। ओके, सो यस्तो झर्नाहरू होइन, यस्तो ब्युटिफुल उयोहरू चाहिँ तपाईँहरूले बहुत देख्नुहुन्छ क्या नर्थ सिक्किम टुर भिजिट आउनुभयो भने चाहिँ। ओके, ल अब चाहिँ जस्ट 1 किलोमिटर अवे फ्रम चुङथाङ। यहाँ अगाडि चाहिँ ड्याम थियो क्या, निलो ड्याम थियो नि पहिला आउँदा चाहिँ, त्यो चाहिँ 2023 4 अक्टोबरमा चाहिँ बाङबुङ भएको क्या। अब चाहिँ हामी चुङथाङ आइपुग्यौँ। लगभग चुङथाङ चाहिँ 25 किलोमिटर, 25 हो कि 23 किलोमिटर टाढो रहेछ क्या उयोदेखि, के अरे यो लाचुङदेखि। आइपुग्यो चुङथाङ। कुकुरहरू हेर्नु न हौ, के दामी दामी कुकुरहरू। अस्ति माथि थियो नि हौ गुरुदोङमारमा भोटे कुकुर, थेच एउटा दिनु नि भनेको भगवान्। ल I think मैले फिल अप गर्नु पर्दैन, किनकि तिन काटीको तिन काटी देखाउँदैछ, अनि यो तिन काटीले सायद मलाई मङ्गन पुऱ्याउँछ, अनि मङ्गनमा चाहिँ मजाले तेलमा के अरे पम्प मजाले हालौँ न है। सो अब त झन् हामीले नर्थलाई सिक्किमलाई नै मजाले बिदा दिएको फिल हुँदैछ मलाई, किनकि चुङथाङ चाहिँ I think भन्नुपर्दा चाहिँ लाचेन र लाचुङ जाने गेटवे हो भन्नु मिल्छ होइन, चुङथाङबाटै छुट्छ लाचेन लाचुङ। अब चाहिँ अफिसियल्ली हाम्रो नर्थ सिक्किमको टुर एन्ड भएको आभास हुँदैछ बिस्तारै मलाई।
आम्मा हो, कत्रो अन्त हैट, ओ भालुको बच्चा हो क्या तिमी त। यता हेर, यता हेर, खोइ यता अनुहार एकपल्ट देखाइदिउँ तिम्रो। आम्बो के छ र फ्रेन्डली फेरि। भयो ल, जाऊ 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 जाऊ, उता जाऊ उता जाऊ उता जाऊ उता जाऊ, भयो भयो भयो। कस्तो ह्याप्पी टोनको कुरो हेर्नु न। यो जग्गालाई के भन्छ? थ्याङ भन्छ है। भयो, पर्मिट बुझायो? ओरिजिनल पर्मिट छ हुनुपर्छ नि। ओके ओके, ल अब चाहिँ ओह्रालो जाँदैछौँ हामी। अनि यो पानी परेको थियो हिजो, यतातिर पनि पानी परेको छ सायद। अस्ति जाँदा यो बाटो धुलै धुलो थियो क्या, डस्टै डस्ट थियो। आज चाहिँ यो बाटो यस्तो छ है, चिप्लो न चिप्लो, अनि यसमा चाहिँ लड्यो भने चाहिँ बर्बाद हुन्छ हो। ओके, सो अहिले हामी ठ्याक्कै यो फल्स भएको जग्गामा आइपुग्यौँ। यहाँनिर छ फल्स क्या, कता हो? ए हो, यता माथि छ कि। अनि यात्रा टुवर्ड्स गान्तोक। सो हाम्रो अब लगभग हामीले नर्थलाई बिदाबारी दिइसकेको छौँ। अब हामी गान्तोकमा गएर प्लान गर्छौँ के कस्तो गर्नुपर्ने हो, राइडलाई अगाडि लानुपर्ने हो या यो पालिको बसाइ यहीँ कम्प्लिट गर्नुपर्ने हो, त्यो पनि हामी डिसाइड गर्नेछौँ। तर जे भए पनि नर्थ सिक्किमको यात्रा एकदमै राम्रो रह्यो। विशेष गरेर यो यात्रामा हुन्छ नि यति धेरै मान्छेहरू जुड्नुभयो, सबैजना मान्छेहरूले मिलेर हामीलाई हाम्रो यात्रालाई सहज बनाइदिनु भएको छ। सबैलाई म thank you भन्न चाहन्छु। विशेष धन्यवाद अनमोल दालाई, मिलन साथीलाई, हाम्रो डोन्जिङ ब्रोलाई होइन, केसाङ एन्ड फ्यामिली, मेरो साथी बिर्जुलाई है, जसले गर्दा मलाई एकदमै हामीलाई एकदमै सुविधा भयो भनेर यहाँबाट म भन्न चाहन्छु। Thank you. तपाईँहरूलाई जति नै आभार व्यक्त गरे पनि सायद कम हुन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। ओके, सो लर्निङ एक्सपिरियन्स थियो, सिकेँ धेरै कुरा होइन। अनि अगाडिको दिनहरूमा अझ त्यो कुरालाई अप्लाई गरेर अझ इन्ट्रेस्टिङ, अझै सहज मेरो लागि म यात्रालाई बनाउने प्रयास गर्नेछु। सो यहाँ हाम्रो दा दिप किरण दा भेरी एक्सपिरियन्स मान्छे,
नमस्ते सबैमा।
तर साह्रै ढिलो मान्छे।
ढिलो चाहिँ ढिलै हो, तर भाइलाई चाहिँ मैले यसरी एडभेन्चरस राइड गरेको चाहिँ भाइको भिडियो अहिलेसम्म मैले हेरेको थिइनँ है। सो लाइभ आज देखेँ, तर बबल राइड भाइको पनि एक्सपिरियन्स चाहिँ राम्रो छ र यस्तो यस्तो फ्युचरमा एकदम राम्रो एडभेन्चर राइड गर्न पाऊँ है भाइ।
कस्तो लाग्यो त? मजा आयो नर्थ सिक्किम टुर?
रमाइलो भयो, एउटा लाइफ टाइम एक्सपिरियन्स भएर बस्नेछ हाम्रो दुईजनाको लाइफमा है। किनकि यो टफ हो, टफ एडभेन्चर राइड हो, किन नयाँ न्यू रोड खोलेको थियो नि त्यो राइड, त्यो कम्प्लिट रोडै एकदमै अफ रोड भिरालो सडक भएर गएको र तर भाइको राइडिङ एक्सपिरियन्स पनि बब्बा दामी।
म त प्रो हो नि। आम्मामा, यो कसरी लगायो होला हौ? यस्तो घुमाएर लगायो कि त्यहाँमाथि चढायो कि खोइ, म कन्फ्युज भयो त। यस्तो घुमाउनु त स्पेस छैन। म यस्तो कुराहरूमा पुरा मलाई प्रश्न उठ्छ नि, कसरी लगायो कि यहाँबाट ढुङ्गाले परसम्म हान्ने त्यत्रो ताकत सक्नु त सक्छ, पोसिबल त छ। पहिला हामी स्कुल पढ्दा त हान्थ्यो त्यत्रो। सोच्नेवाला कुरा चाहिँ यस्तो हावा हावाको कुराहरू सोच्दै चाहिँ जानुपर्छ त, मजा आउँछ यात्रा गर्नु। ओके, सो ब्रिफ ब्रेक गरेपछि अब हामी हाम्रो यात्रा सुरु गरेको टुवर्ड्स मङ्गन। ओके, जाउँ त। सो रमाइलो भयो यात्रा, एकदमै रमाइलो भयो इनफ्याक्ट। अनि सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यो यात्राभरि तपाईँहरू एन्टायर आरजे सागा फ्यामिलीले मलाई यति धेरै साथ दिनुभएको छ कि त्यसको लागि चाहिँ म तपाईँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आभार व्यक्त गर्ने पर्ने लिस्ट धेरै लामो छ है, अनि यो लिस्टमा तपाईँहरू जहिले पनि अगाडि आउनुहुन्छ। सबभन्दा इम्पोर्टेन्ट भनेको तपाईँहरू थियो, तपाईँहरू हुनुहुन्छ र नै म यो काम गरिरहेको छु नि त। सो त्यो मैले कहिले पनि बिर्सिनुहुन्न जस्तो लाग्छ क्या मलाई चाहिँ। Okay, back to Mangan, gateway of North सिक्किममा आइपुग्यो। I think Mangan is the headquarter होला नर्थ सिक्किमकै। ओके, सो यादगार टुर सकिएर बेसमा आइपुग्यो मङ्गनमा। आमा कति ढुक्क लाग्यो नि त, मङ्गन बजार लेखेको देख्दा खुसी लाग्यो त। ठुलै कुरा अचिभ गरे खालके त्यो हुन्छ नि, फिल पो गरेर आइपुग्यो त म त, भित्रबाट त्यस्तो फिल पो भयो त। ओके, यहाँबाट चाहिँ ठ्याक्कै उकालो चढ्नुपर्छ। अहिले ठ्याक्कै भन्नुपर्दा 10 बज्यो। अनि अब चाहिँ हामी जाँदैछौँ माथि अनमोल दाकोमा। अनमोल दाहरू के अरे जङ्गु भन्ने जग्गा सुटको लागि जानुभएको थियो।
अनि मैले ठ्याक्क अघि मिलनलाई फोन गरेको थिएँ, उहाँहरू फर्किनु भयो अरे। सो त्यसले गर्दामा चाहिँ यतै रुममै छ अरे। सो एकछिन भेटेर एकछिन थकाइ मारेर कफी सफी लिएर चाहिँ फेरि हामी गान्तोकको लागि प्रोसिड गर्छौँ है त। आइपुग्यो मिस्टर अनमोल गुरुङ दाको रुममा। ओके, आम्बो, life is a cycle, circle भन्छ नि, त्यस्तै हो क्या, घुमेर ठ्याक्कै त्यही बिन्दुमा आउनुपर्छ। यहाँबाट सुरु गरेको यहाँ आइपुग्यो। ल यहीँबाट आइपुग्यो। ल ल ल,
मेरो त मुख पनि धोयो
ठिकै छ। खै दा चाहिँ सुतिरहनु भएको छ होला। ए ओके ओके ओके। आम्मा हत्तु भयो नि।
डरलाग्दै भयो है।
अँ मजा आयो, मजा आयो, अँ मजा आयो, अँ मजा आयो।
Welcome.
Okay, so अब एकछिन यहाँ हामी दाकोमा छौँ, त्यहाँदेखि चाहिँ हामी चाहिँ गान्तोकको लागि राइड गर्छौँ। अनि अहिले पुरा थाकिरहेको अवस्था छ, सो त्यसले गर्दामा एकछिन रेस्ट पनि हुन्छ। अनि यहाँ चिया स्या दामी नुनको चिया खाएर बस्छ। यहाँ छ अनमोल गुरुङ त, यता हुनुहुन्छ, यता हेर्नु त।
ए पख, मेरो चस्मा लाग्यो।
उयो रुख चाहिँ के अरे उयो चस्मा बिना तपाईँ कस्तो फिल गर्नुहुन्छ?
लास इङ लास।
लस लस एकछिन पनि आइसकेको छ मङ्गनको।
सो यो चाहिँ ट्री अफ होप हो Sagar. This when we first came here, यो रुखलाई चाहिँ हामीले देख्यौँ अनि we realise that यो रुख चाहिँ फुल फुल्ने रहेछ भनेर क्या। अनि कति मिठो। अनि हामी अब हाम्रो लाइफमा चाहिँ त्यति बेला we were studying अनि अलिकति गहिरो रूपले we were trying to understand the concept of hope अनि आशा। अनि धेरै अगाडि मैले एउटा कविता लेखेको थिएँ क्या, जुन कवितालाई अझै के भन्छ डिपली अहिले आफै पनि बुझ्दैछु। अनि the whole thought चाहिँ त्यही थियो क्या, आशाको खाँचो चाहिँ निराशामा हुन्छ क्या, हिम्मतको खाँचो चाहिँ डर लाग्दा हुन्छ, मायाको खाँचो टुटेकोलाई हुन्छ क्या। लास्ट ला। अन्त so when we came here क्या, we saw this tree अनि everybody around the tree waiting for it to bloom क्या। यो एकछिनको लागि मात्रै फुल्छ हुन्छ, 2 हप्ता मात्रै फुल्छ होला क्या। तर यो 2 हप्ताको फुलाइको लागि चाहिँ यो ऋतुको पर्खाइ चाहिँ वर्षभरि रहन्छ क्या यो यहाँनिर। अनि यो रुख यहाँनिरको बेन्चले चाहिँ हामीलाई यति मजा लाग्यो। अनि त्यो टाइममा चाहिँ this is not a उयो केही पनि होइन, यो एउटा उयो के पनि हुन्छ, केही पनि होइन, रुखमा केही पनि छैन, तर रुख चाहिँ त्यो आशाको प्रतीक भएको जस्तो लाग्यो क्या हामीलाई सारा। अन्त सो हामीले चाहिँ त्यो दिनदेखि चाहिँ यो रुखलाई चाहिँ आशाको रुख भन्छौँ क्या, the tree of hope. अनि यो ट्री अफ होपको मुनि बसेर चाहिँ यति दामी दामी कन्भर्सेसन्स भएको छ क्या मान्छेहरूसँग from all different walks of life. अनि I hope that this place becomes एउटा यस्तो ठाउँ क्या जहाँनिर चाहिँ एनीबडी can कम हुन्छ नि, आएर चाहिँ यहाँ बसेर चाहिँ हुन्छ। यो रुखमा केही पनि छैन है, तर यो रुखलाई चाहिँ एउटा प्रतीक सम्झेर यो रुखलाई सृष्टि गर्ने ईश्वरसँग सम्झनामा चाहिँ धेरै कुराहरू गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
दामी।
मिलनलाई तपाईँले त्यसको लागि पठाएको होइन?
यता चाहिँ हाम्रो सुषमा म्याम, यता हेर्नुहोस् न, उहाँ चाहिँ आफ्नै आर्टिस्ट एकदमै।
उहाँ आर्टिस्ट कम मदर कम, उहाँ मदर पनि हो हाम्रो।
गुन्डा।
ओके एभ्रिबडी, हेलो नमस्ते। यता हाम्रो ब्रदरको भ्लग, दिप दाको भ्लगमा म आफैले आफैलाई स्वागत गरेँ, सागरलाई पनि स्वागत छ।
दिप दा
सागरको भ्लगमा पनि सागरलाई स्वागत छ।
दामी।
उहाँको फरमाइसमा यो पहाड गानालाई हामी गाउँछौँ, सागर र म डुएट।
ए मलाई लिरिक्स थाहा हुँदैन, म त बिगार्छ।
एकछिन गाडी गइहाल्छ ल फेरि हल्का होइन।
यहाँ आउन तिमी एकछिन, कस्तो क्युट हो। आउन तिमी पनि बजाउनुपर्छ गिटार।
1 2 3 go.
ए ओ अब भयो, अब भयो।
सलल बगी जाने रङ्गीत खोला, तिमी र म साथ भए हुन्थ्यो होला। सलल बगी जाने रङ्गीत खोला, तिमी र म साथ भए हुन्थ्यो होला। यो पहाडले तिम्रो मेरो कथाको गवाई भन्छ, यो पहाडले तिम्रो मेरो कथाको गवाई भन्छ। तिमी हौ कि तिम्रो मायाको जादु, तिमी हौ कि तिम्रो मायाको जादु, यो पहाड आफ्नो झैँ लाग्छ।
यहाँ आउन एकछिन, आउन। ल अब तिमी गीत पनि गाउनु ल, अब नाच्नु पर्छ। खोइ के हो तिम्रो नाम?
के छ भन यो हावाहरूमा, यो मन त्यसै उडी जान्छ। के छ भन यो हावाहरूमा, यो मन त्यसै उडी जान्छ। निला निला आकाश फैलिएर अङ्गालो हाले झैँ लाग्छ। तिमी हौ कि तिम्रो मायाको जादु, तिमी हौ कि तिम्रो मायाको जादु, यो पहाड आफ्नो झैँ लाग्छ। यो पहाड आफ्नो झैँ लाग्छ।
म यहाँ पर क्यामेरामा हेर न, यस गर्छु क्यामेरामा।
पारीपट्टि डाँडैमा हेर न घाम, गम्न लागे मेरी माया तिम्रै नाम। पारीपट्टि डाँडैमा हेर न घाम, गम्न लागे मेरी माया तिम्रै नाम।
बोय खतरा छ त।
There you go.
मेरो राम्रो सुनेन, मेरो राम्रो सुनेन। Thank you त। ओके, यहाँ आयो भन्थ्यो।
Producer साहब नमस्कार,
तिम्रो नाम के हो? तिम्रो नाम के भन त?
सोमनार।
सोमनर हो।
गुड आफ्टरनुन सर, नमस्कार सर।
सोमनर के लेप्चा?
मुहार हेर्न मन लाग्छ, के गर्नु सर?
सोमनाथ लेप्चा हो।
हुन्छ भिडियो कलै पो गरिदिएँ है।
खामरिमो। गुड। तिम्रो नाम के हो?
सरको मुहारै हेर्नु मन लागिरहेको छ
मेरो नाम
अँ,
अब मलाई फेरि ट्याक्कै
रिग्बु वाङचुक लेप्चा।
रिग्बु वाङचुक लेप्चा। तिमी?
यङचेन लेप्चा।
यङछन लेप्चा। ओ ए, तिमी त लेप्चा ग्याङ पो रहेछ तिमीहरू त है।
हाम्रो सर आफै हिरो खेले हुन्थ्यो त हौ।
लेप्चा ग्याङ हो तिमीहरू? अँ, लै हो, लेप्चा ग्याङ लै हो।
लै।
लै
लै।
ए लै लै लै। अँ, म देखाउँछु नि तिमीलाई, म तिमीलाई खिचेर त अब पुलिसमा दिन्छु त। तिमी किन अघि बदमास?
एकदम
अँ के हो? दिन्छ दिन्छ दिन्छ, ल देऊ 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 देऊ।
गुवाहाटीको अब
त्यो स्कुल लागेको छैन?
लागेको छैन,
त्यहाँ स्कुल लागेको छैन?
लागेको छैन।
ए अन्त 3 तारिकदेखि स्कुल लागेको भन्छ तिमीहरू के 9 को?
हामी खतरा।
त्यो खतरा हो, त्यो 9 हो।
खतराको चाहिँ ढिलो लाग्छ नि स्कुल।
खतराको चाहिँ ढिलो लाग्छ। लै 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 भन न अन्त।
ल
प्रो अनि हामी चाहिँ
लै प्रो हो।
हामी खतरा हो नि।
फर्स्ट स्कुल लाग्ने चाहिँ नु पनि।
ए हो र, तिमीहरू प्रो हो। ए म प्रो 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 गाइस पो रहेछ तिनीहरू त। Bye bye
Bye bye.
Bye bye bye
bye bye bye bye.
गयो।
ट्याक्कै एकदम आरजे सागरको जति पनि फ्यान्सहरू हुनुहुन्छ र तपाईँको फ्यामिलीमा भएको चाहिँ मलाई मेरै फ्यामिली जस्तो लाग्छ है। अनि त्यसले गर्दाखेरि एक्सक्लुसिभ तपाईँहरूको लागि चाहिँ म यो गीतको 2-3 लाइन तपाईँहरूलाई गाउनेवाला छु। यो नयाँ गाना चाहिँ छ कस्तो साइनो बाढी हो तिम्रो र मेरो भन्ने। अनि यो गाना चाहिँ तपाईँहरूको लागि हामी अब सुट गर्दैछौँ र मेरो बर्थडेको दिन, टिजर आउनुभन्दा अगाडि तपाईँलाई थाहा हुँदैछ है, मेरो बर्थडेको दिन मार्च 10th every year मैले गाना रिलिज गर्ने हुन्छु। अनि सो त्यति बेला मैले रिलिज गरिदिँदैछु। So I hope you'll have fun. अनि त्यो गाना चाहिँ यस्तो छ है।
दामी छ त्यो गीत।
पूर्वमा तिमी छौ नि, पश्चिममा नि तिमी, दक्षिणबाट खोज्दै आएको उत्तर हौ तिमी, हेर माया बस्दैछ तिम्रो डाँडा र काँडामा, हेर माया बस्दैछ तिम्रो गाउँघरैमा। कस्तो साइनो बाँधियो तिम्रो र मेरो, छुट्न नि गाह्रो हुने। कस्तो साइनो बाँधियो तिम्रो र मेरो, बुझ्न नि गाह्रो हुने। अहिलेलाई चाहिँ यति छ, मजाले तपाईँले गाना रिलिज भएपछि हेर्ने। हस्, enjoy everybody, take care. Thank you Sagar for being here.
Thank you दा। ल okay, so the ट्री अफ होपको मुनि चाहिँ हामीले दामी कुरा गऱ्यौँ।
Tree of होपको मुनि भयो त है।
अनि यो चाहिँ 10 मार्चमा है त, 10 मार्चमा रिलिज भइरहेछ। I hope कि यो मैले त यसको फुल गीत सुनेको छु, अनि मैले दालाई भनेको पनि छु, यो चाहिँ I think anthem बन्ला जस्तो छ, लभ एन्थम बन्ला जस्तो। भ्यालेन्टाइन डेमा रिलिज भएको अझ झन् बवाल हुने, जे हो भने बवाल छ। सो thank you दा। अनि मगन अरे खासै दाले भनेको के मगन म
दुईवटा कुरा हो, मगन हो, अर्को चाहिँ माङ्गन हो कि उ थियो हो होइन, अन्त त्यस्तै छ।
ओके, सो thank you. हाम्रो नर्थको दामी अब चाहिँ के भन्नु कन्क्लुड भयो भन्नु मिल्छ टुर चाहिँ, अनि रमाइलो भयो। सो ल मजा आयो। आउँदा आउँदा चलो हम लोग जा रहे हैं। के दामी गाडी हो यो त, CRD 8895। आमा के अर्कै मान्छे भएर निक्ल्यो त फेरि, एउटा ज्याकेट लगाएपछि मान्छे अर्कै देख्छ। अस्ति प्रबल दाले त्यो भन्छ, ओ के पनि गरेर त मुख पनि धोएर त्यो मान्छेले एउटा कोट खाले अर्को देखेको त, यस्तो कोट लगाएर अर्कै देख्दै गरेको त, खतरा हो त्यो मान्छे। हुन्छ त, लाग्छु।
ल ल, टेक केयर।
Thank you so much त। हुन्छ हुन्छ त, पुगेर।
प्रबलजीले चाहिँ म्याडली
यो चाहिँ गुण चाहिँ एउटा ज्याकेट लगायो मान्छे अर्कै भइदियो क्या। ल अब चाहिँ लाग्ने हामी चाहिँ गान्तोकतर्फ।
एकदम हात्तीहरू चाहिँ तातो केटा, यो उयसमा एकदम उयो हुन्छ है भाइ।
हुन्छ
अब तिम्रो नेक्स्ट पर्चेस चाहिँ तिमीले you have to think about a four wheeler.
रड्डी, तपाईँको मुखमा यति बेला सरस्वतीले बास गरेको हुनु पऱ्यो नि।
सरस्वती त पहिल्यै बासिरहेको
हुन्छ, thank you त। बाबा त हुन्छ, गएँ ल, हुन्छ ओके। ल ठ्याक्क अस्तिको उकालो जाँदा चाहिँ दासँग भेट भएको थिएन, आज चाहिँ दासँग भेट भएर मजाको टाइम। जहिले पनि अनमोल दासँग भेट हुँदा चाहिँ एउटा कुरा चाहिँ मलाई सबभन्दा मन परेको चाहिँ भाइब्स हो क्या दाको। He is very positive person, कस्तो मजाको भाइब्स दिन्छ नि। दुई भाइको चाहिँ फेरि खतरा गफ हुन्छ नि। ल सो अब चाहिँ हामी गान्तोकतर्फ लाग्ने, मजा आयो, रमाइलो भयो दासँग भेटेर। Hello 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 hello,
म तपाईँलाई चिन्छु sir,
त्यसो नभन्नु लाज लाग्छ मलाई। कहाँदेखि हुनुहुन्छ? यो गान्तोक सिधै यही हो?
गान्तोकै हो।
ए हजुर, कति
त्यो त तपाईँलाई कसरी चिने भन्नु त?
कसरी?
तपाईँको हिजो अस्ति भ्लग लगाएको थियो मङ्गन, अन्त यसो हेरेँ WB गाडी देखेँ, यो बाइक देखेँ, चिने बाइकले, तपाईँ नै होला भनेर यसै आएको।
ए हजुर हजुर हजुर, ए ए
मेरो ड्युटी यिनीहरू।
ए okay okay okay, thank you so much.
अन्त अब फर्किँदै गर्नुभएको, कहाँ जानुहुने हजुर?
हजुर हजुर हजुर, गान्तोकमा प्रबल, आरजे प्रबलकोमा।
ए तपाईँसँग एकजना पनि थियो नि, तपाईँसँग एकजना को?
हजुर, ए आउँदैछु आउँदैछु, हामी मिस भएछ नि त, मैले बाटो चिनिनँ, म त तल दिक्चु नै गएछु हो।
ए हजुर,
भरे त्यो जिरोबाट यस्तो थियो नि त बाटो है अर्को।
अँ एउटा गान्तोक जान्छ हो तपाईँ? ए एउटा उता सिङताम जान्छ,
अँ सिङतामपट्टि गएछु म चाहिँ फेरि।
ए एउटा चाहिँ यता आउँछ।
अँ त्यो त यता आउने चाहिँ मैले मिस गरेछु, अनि उहाँ चाहिँ त्यहाँबाट आउँदैछ, म चाहिँ यो बाटो पुगेँ।
ए अब गान्तोक पुगिगयो।
कति टाइम लाग्छ अब?
कति टाइम भन्दा पनि यहाँबाट तपाईँलाई 10-15 मिनट चाहिँ लाग्छ, 7 किलोमिटर 7 किलोमिटर।
15 मिनट लाग्छ है। वेदर, ए वेदर पुरा खराब होला जस्तो छ फेरि, त्यही त।
अँ तपाईँको अस्ति ज्याकेट किनेकोहरू सबै हेरेको अन्त फेरि मैले याद गरेँ होइन, तपाईँले ज्याकेट पनि लगाएको छैन होइन, रेनकोट होला।
ए thank you so much. अँ
हुन्छ, मैले तपाईँलाई सब्सक्राइब गरेको पहिल्यैदेखि हेरेको तपाईँलाई।
हुन्छ, ए thank you so much, A thank you so much.
हुन्छ हजुर, मेरो नाम योगेन राई।
हुन्छ, तपाईँको नाम चाहिँ? नाम चाहिँ तपाईँको? ए Yogendra, thank you so much है योगेन्द्र।
हुन्छ।
हुन्छ। ल बिचरा, म त किन स्कुटीले मलाई फलो गर्छ भनेर सोचिरहेको फेरि हो।
ल्या, मैले त केही काम पो बिगारेँ क्या भन्ने फिल भयो मलाई चाहिँ फेरि। कि चाहिँ हतार छ स्कुटीलाई, तर मलाई पछि पछि आउँदैछ हो भनेर सोच्दै थिएँ। ल यही हो मेरो मैले कमाएको मायाहरू है। कसैले चिनिदिँदा मलाई आँट गरेर बोलिदिनुहुन्छ, ए मलाई खुसी लाग्छ है। ओके, भाजरा वर्ल्ड गान्तोक देख्दा त सानो खुसी लागेन नि हौ। आइपुग्यो भाजरा वर्ल्ड गान्तोक। यहीँ तलबाट चाहिँ म राइट लिनुपर्छ, डेभलपमेन्ट एरिया जानुपर्छ प्रबल दाकोमा। अनि I hope कि मैले पार्किङ पाउनेछु। पार्किङ पाएन भने त बर्बाद हुन्छ फेरि। अम्बो क्या डरलाग्दो गलिरहेको छ नि हुन्छ नि। यति बेला बेड पायो भने चाहिँ म ड्याङ्गै निदाउँछु होला, त्यो खालको फिल भइरहेछ। सिङताम 31, रङ्पू 41, सिलगढी 116, रानीपुल 11 किलोमिटर। ओहो हो, मेरो त आइपुगेछ त डेस्टिनेसन त। हमको त इधर जाना है अभी। डेभलपमेन्ट जानुपर्छ नि म चाहिँ यो बाटो। ओके, 3:30 भयो टक्कै हो। अनि I hope कि प्रबल दा चाहिँ घरमै छ, एटलिस्ट रुममै छ भनौँ न। छैन भने त बर्बाद हुन्छ नि फेरि। अनि अर्को कुरा चाहिँ मैले पार्किङ चाहिँ पाउनु पऱ्यो। यहाँ प्रबल दाको घर माथिल्लोपट्टि सयन्त्र त मैले त्यहीँ राखिदिन्थेँ, त्यस्तो केही इस्यु हुन्थेन। अम्बो क्या डरलाग्दो जिउ दुख्यो नि हौ। छ्या। हेर न यहाँ हिरोको ताल यस्तो चाहिँ, निलो स्वेटर लगाएर नाच्ने हिरोको ताल यस्तो चाहिँ हो।
जाडो छ, सिलगढी त क्या तातो नि हौ।
अब सिलगढीमा त तातै हुन्छ नि, अब गरम चढ्यो होला, चढ्यो होला नि अब।
होइन, गरम चढेछ सिलगढीमा पनि। कस्तो मिस गर्दैछ नि सिलगढीको वेदर।
ए
हेर न बाहिर कस्तो जाडो छ।
ल म आइपुगेँ प्रबल दाकोमा। ए हो हत्तु भयो। सो दा आउँदै हुनुहुन्छ अरे। Anyways thank you so much तपाईँ सबैलाई यो एन्टायर टुरमा साथ दिनुहुनको लागि। अनि मेरो सबैजना, मैले अघिदेखि धेरैजनाको नाम लिइरहेको छु, ती तमाम मानिसहरूलाई फेरि पनि एकचोटि thank you. अनमोल दा, मिल्डन है, हाम्रो डोन्जिङ ब्रो, केसाङ एन्ड फ्यामिली, बिर्जु साथी अनि त्यसको टिम सबलाई thank you. मजा आयो, रमाइलो भयो। I hope कि तपाईँहरूले पनि इन्जोय गर्नुभयो यो एन्टायर टुरलाई। अहिलेलाई चाहिँ म बिदा लिन्छु, बाई बाई। सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।